HIDCL को पछिल्लो वित्तीय अवस्था कस्तो छ त? के यो एउटा ग्रोथ स्टोरी हो कि कतै वार्निङ साइन पो हो? आउनुहोस्, आज हामी नेपालको जलविद्युत क्षेत्रको यो महत्त्वपूर्ण खेलाडीको वित्तीय स्वास्थ्यको गहिराईमा डुबुल्की मारौं र बुझ्ने कोसिस गरौं कि यसको तथ्याङ्कले आखिर के भन्न खोजिरहेको छ।
आजको हाम्रो यात्रामा सुरुमा हामी बुझ्नेछौँ HIDCL आखिर हो के र यसले के गर्छ। अनि त्यसपछि हामी यसको नाफा किन घटिरहेको छ भन्ने कारण खोतल्नेछौँ, अङ्कहरूले के भन्छन् भनेर हेर्नेछौँ, यसको सेयरको मूल्याङ्कन गर्नेछौँ र अन्तमा एक लगानीकर्ताको नजरबाट हेर्दा के कस्ता कुराहरू देखिन्छन् त्यो पनि छलफल गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। HIDCL लाई किन नेपालको जलविद्युतको इन्जिन भनिन्छ त? यसको मुख्य काम के हो अनि नेपालको अर्थतन्त्रमा यसको आकार कत्रो छ? आउनुहोस् बुझौँ।
सो सिधा भाषामा भन्नुपर्दा HIDCL भनेको सरकारले नै बनाएको एउटा यस्तो कम्पनी हो जसको मुख्य काम भनेकै नेपालको हाइड्रोपावर प्रोजेक्टहरूमा पैसा जुटाउने र लगानी गर्ने हो। यो देशको हाइड्रो सपनालाई साकार पार्ने एउटा फाइनेन्सियल पावर हाउस जस्तै हो।
अब यसको साइज कत्रो छ भनेर अन्दाज लगाउनुहोस्। यसको कुल सम्पत्ति नै 29 अर्ब नेपाली रुपियाँभन्दा बढी छ। हो, 29 अर्ब। यो अङ्कले नै देखाउँछ कि बजारमा यसको उपस्थिति कति बलियो छ।
अब अलिकति गम्भीर विषयतिर लागौं। कम्पनीको पछिल्लो पर्फर्मेन्स कस्तो रह्यो त? यहाँ केही विचार गर्नुपर्ने कुराहरू देखिन्छन्, खास गरी यसको नाफामा।
यो तथ्याङ्क हेर्नुहोस् त। आर्थिक वर्ष 80-81मा झन्डै 1.5 अरब नाफा कमाएको कम्पनीले अर्को वर्ष अर्थात् 81-82मा त्यो नाफा घटेर 93 करोड 40 लाखमा झर्यो। यो त सिधै 35%को गिरावट हो। निकै ठूलो गिरावट हो यो।
अनि यो गिरावटको ट्रेन्ड रोकिएको छैन। नयाँ आर्थिक वर्षको पहिलो 3 महिनामा पनि गएको वर्षको त्यही अवधिको तुलनामा नाफा लगभग 30%ले कम देखिन्छ। मतलब नाफा घट्ने क्रम जारी छ।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न, आखिर यस्तो किन भइरहेको छ त? नाफा घट्नुको पछाडि के कारणहरू छन्? आउनुहोस् अब अङ्कहरूलाई अलि गहिरिएर हेरौँ।
एउटा मुख्य कारण रहेछ वित्तीय आम्दानीमा आएको कमी। अब यो भनेको के हो त? सिम्पल छ। HIDCL ले ब्याङ्कमा राखेको पैसा र अरूलाई दिएको ऋणबाट पाउने ब्याज हो। गएको वर्षको पहिलो त्रैमासिकमा 41 करोड आएकोमा यो वर्ष जम्मा 27 करोड 90 लाखमा खुम्चियो।
तर यहाँ एउटा एकदमै रोचक कुरा छ। ब्याज आम्दानी घटे पनि कम्पनीको जुन मुख्य काम हो नि, मतलब हाइड्रो प्रोजेक्टहरूलाई ऋण दिने काम, त्यो चाहिँ बढिरहेको छ। यसले के देखाउँछ भने कम्पनी आफ्नो कोर बिजनेसमा फोकस त गरिरहेको छ।
अब अर्को एउटा ठूलो फ्याक्टर छ जसले भविष्यको नाफामा असर पार्न सक्छ। त्यो हो यसका दुईवटा ठूला सहायक कम्पनीहरू, रेमिट हाइड्रो र सिम्बुवा रेमिट हाइड्रो। कम्पनीले यी दुईमा आफ्नो लगानी घटाउँदैछ।
अहिलेको अवस्था कस्तो छ भने यी दुवै कम्पनीमा HIDCL को लगभग 78 देखि 81 प्रतिशतसम्मको स्वामित्व छ, मतलब पूरा कन्ट्रोल छ। तर अब एउटा सम्झौता हुँदैछ जसअनुसार भविष्यमा यो स्वामित्व घटेर जम्मा 15 प्रतिशतमा सीमित हुनेछ। यसको सिधा असर के हुन्छ? भोलि गएर ती प्रोजेक्टहरूले नाफा कमाउँदा HIDCL को भागमा आउने हिस्सा पनि निकै कम हुनेछ।
ल, यति सबै कुरा बुझिसकेपछि अब लगानीकर्ताको आँखाबाट हेरौँ, कम्पनीको सेयरको भाउ चाहिँ कस्तो छ त? के यो किन्न लायक छ?
यहाँनिर एउटा अहम प्रश्न खडा हुन्छ। एकातिर नाफा घटिरहेको छ भने अर्कोतिर बजारमा सेयरको मूल्य छ। के यो मूल्य जायज छ कि यो अलि महँगो भइसक्यो?
यसको लागि PE ratio हेरौँ, जुन सेयर महँगो छ कि सस्तो भनेर नाप्ने एउटा औजार हो। HIDCL को PE ratio झन्डै 80 छ, हो, 79.61। यसको मतलब के हो भने लगानीकर्ताहरू कम्पनीले कमाएको हरेक 1 रुपियाँ नाफाको लागि 80 रुपियाँ तिर्न तयार छन्। सामान्यतया 20-25 भन्दा माथिको PE लाई नै अलि महँगो मानिन्छ। त्यसैले 80 त निकै नै उच्च हो।
अब अर्को एङ्गलबाट हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ, मतलब यसको वास्तविक सम्पत्तिको आधारमा निकालिएको भ्याल्यु लगभग 115 रुपियाँ मात्रै छ। तर बजारमा यसको भाउ कति छ? 250 रुपियाँभन्दा माथि। मतलब सेयरको भाउ यसको वास्तविक मूल्यभन्दा दोब्बरभन्दा पनि बढी छ।
त्यसो भए यति सबै विश्लेषणपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ त? एक लगानीकर्ताले के के कुरामा ध्यान दिनुपर्छ? आउनुहोस्, मुख्य कुराहरूलाई एकै ठाउँमा सारौँ।
यहाँ एउटा द्वन्द्व छ।
एकातिर एचआइडिसिएल देशको ऊर्जा भविष्यको लागि एकदमै महत्त्वपूर्ण कम्पनी हो। यसको ऋण लगानी बढ्दैछ, जुन राम्रो सङ्केत हो। तर अर्कोतिर तत्कालको अवस्था हेर्दा नाफा घटिरहेको छ, सेयरको भाव निकै महँगो देखिन्छ र सहायक कम्पनीहरूको स्वामित्व घट्दा भविष्यको आम्दानीमा पनि असर पर्ने देखिन्छ।
अन्त्यमा प्रश्न यहीँ आएर अड्किन्छ, के एचआइडिसिएलको दीर्घकालीन सम्भावनाले यसको अहिलेको छोटो अवधिको चुनौती र महँगो बजार मूल्यलाई जित्न सक्ला? भोलिको सुनौलो भविष्यको लागि के आज यति धेरै मूल्य तिर्नु बुद्धिमानी होला? कुनै पनि निर्णय लिनु अघि यी सबै पक्षलाई राम्ररी केलाउनु जरुरी छ।